सो हाम्रो फाइनल डेस्टिनेसन यही रहेको छ। This is Yangjakot मन्दिर। ओए केटा हो, याङ्जाकोट मन्दिर कस्तो लाग्यो तिमीहरूलाई?
मन्दिर एकदमै राम्रो छ र आज हामी लगभग भन्दा पनि ठ्याक्कै 6जना भएर आएका छौँ र दुःखको कुरा भन्नुपर्छ 8जना भएर आएका थियौँ, तर दिपिन अङ्कलको स्कुटरमा थोरै समस्या देखेको कारणले सन्तोष र दिपिन अङ्कललाई भने हामीले यहीँबाट सम्झिन चाहेका छौँ होइन। र अब यता हाम्रो हुनुहुन्छ आदरणीय दानवीर गणेश रेग्मी, उता भ्लगर अशोक कणेल, उता चाहिँ एकदमै बाइक राइडर आशिष अधिकारी र हाम्रो चाहिँ प्ले बोय प्रताप हुनुहुन्छ। र मलाई त हजुरहरूले चिन्नु भएकै छ, एकदम राष्ट्रभक्ति न्यायप्रेमी युवा र हामीलाई क्यामेरामा साथ दिनुभएको छ हाम्रो एकदमै मेहनती र ऊर्जावान व्यक्तित्व र एकदमै ह्यान्डसम पनि भन्न चाहेँ मैले उहाँलाई, अर्जुन हजुरबा।
उहाँको नाम चाहिँ अर्जुन कँडेल हो। र यसबाट हजुरहरूले के बुझ्न सक्नुहुन्छ भन्दा म पनि कँडेल हो, होइन। अनि अहिले चाहिँ हामी याङ्जाकोट मन्दिरमा आएका छौँ। यतातर्फ हजुरहरूले देख्न सक्नुहुन्छ याङ्जाकोट भैरवको मन्दिर होला सायद यो। र यहाँ चाहिँ आज विशेष नवमी पूजा गरिएको छ। मौलोमा अब विभिन्न जनावरहरूको बलि दिएर पूजा गरिएको छ। र आज मन्दिर पनि निकै सजावट गरिएको हजुरहरूले देख्न सक्नुहुन्छ। यद्यपि हामी केही थोरै ढिलो यहाँ आइपुगेका छौँ, त्यसको लागि माफी चाहन्छौँ। हामीले यहाँको विशेष आजको पूजा विधिहरू देखाउन सकेनौँ, तर पनि यसमा चाहिँ के हामीले विश्वस्त रहन सकिन्छ भन्दा यो ठाउँको एकताको लागि यहाँ प्राकृतिक रूपमा पनि एकदम सुरक्षित रहोस् र समग्र देश लगायत यो भूगोल पुरै पृथ्वी मानव जातिलाई नै राम्रो होस् भन्ने उद्देश्यले माता दुर्गा भवानीको चाहिँ पूजा अर्चना गरिएको छ भन्दै अब यसै भ्लग मार्फत म हजुरहरूलाई विक्रम सम्वत 2082 सालको विजयदशमीको पनि एकदम धेरै धेरै शुभकामना दिन चाहन्छु। र देशमा भएको यस विषम परिस्थितिमा मैले पनि यसपालि दसैँमा टीका नलगाउने सङ्कल्प गरिसकेको छु। र यद्यपि जे नहुनु थियो त्यो भइहाल्यो। अब आगामी सरकारले अथवा अहिलेको सरकारले चाहिँ देशमा जेनजीहरूको मुख्य एजेन्डालाई ध्यान दिएर चाहिँ काम गरोस्, देशमा चाहिँ दिगो स्थायित्व र विकासको लागि काम गरोस्, देशको राष्ट्रिय एकताको प्रतीक राज संस्थालाई पुनर्स्थापना गरोस् र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री सहितको चाहिँ यो प्रदेश विघटन गरेर फेरि पनि विश्वलाई उदाहरण दिने किसिमले जुन पृथ्वी पथमा चलेको नेपाल थियो, जुन महेन्द्र राजाले बनाएको एउटा युगान्तकारी परिवर्तन थियो, त्यसरी नै नेपाल विश्वमा एकचोटि आफ्नो फेरि जसरी यद्यपि नेपाल लडेको छैन तर केही झुकेको छ, फेरि पनि माता दुर्गा भवानीको कृपाले उठोस् र उठ्नेछ भन्ने मलाई पूर्ण विश्वास छ। जय दुर्गा माता।
ल जय।
उता
लमजुङको पुरानो कोट भनेको थियो।
त्योभन्दा यतापट्टि ठुलो गाउँ।
होइन होइन होइन, कुहिरोले चाहिँ शिर छोपेको छ। अग्लो पुरानो कोट, पुरानो कोटदेखि उतापट्टि अलिकति धमिलो धमिलो देखियो नि डाँडो, त्यो अग्लो डाँडो होइन कि उता हो, त्यो दुर्गा डाँडा,
हजुर, त्योभन्दा उता कालो कालो बादल मुनि दुर्गा डाँडा चाहिँ हाम्रै मम्मीको मामा घर।
दुर्गा डाँडा। अनि यो यतापट्टि दम्सिलो दम्सिलो, त्यो पुरानो कोटभन्दा यता दम्सिलो दम्सिलो परेको अलिअलि घर पनि देखियो नि। त्यो गिलुङ भन्ने गुरुङ गाउँ,
गिलुङ के हो?
गिलुङदेखि उतापट्टि गएपछि चिसङ्खु भन्ने बाहुन गाउँ छ घिमिरेहरूको।
त्यो घाम परेको जस्तो देखिएको।
घाम परेको त्यो होइन, यो त चाहिँ गाउँहरू पनि देखियो नि, घरहरू अहिले फटाफुटु।
हजुर,
त्यो पुरानो कोटदेखि यता त्यो गिलुङ भन्ने गुरुङ गाउँ, त्यहाँदेखि उतापट्टि पर्छ।
गिलुङ त उतै भोर्लेटारतिरबाटै होला जाने।
हो, भोर्ले टार र करापु टार सँगसँगै हो।
त आउँछ होला।
छेउको लिकबाट आइज लिपिड।
होइन, यता त नहाल्नु, यता झन् किलो हो।
छेउको लिकबाट जानु।
यता।
हो, त्यहीबाट आइज, आएपछि आइज।
हो ल गयो यार, ल गयो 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 गयो, ल ल गयो गयो गयो, ल गयो गयो, ल ल 220 नि फस्यो हौ।